एमसिक्यू प्रिन्ट त गराउनु भयो पहिला। सबैलाई अन नगरिन्जेल सुरु हुँदैन हाम्रो। 12 बजे नि बज्यो। के भन्नुभयो? Desert ground is topographical features in भन्नुभयो, plain, water bodies, hills, glacial region भन्नुभयो। यो त ऊ होला त हाम्रो यो माथि हिउँ जम्छ नि त्यही भनेर यो भनेको चाहिँ। त्यसो भनेपछि ए भन्दा डी राम्रो है। वाटर बडिज भन्दा हजुरको चाहिँ ग्लासिकल रिजन छ नि त्यसमा राम्रो हो यो चाहिँ। यदि छैन भनेपछि हजुरको त्यही हुने भयो। हिमलावा नै हो त्यो चाहिँ। ल ओके, सम्पूर्णलाई नमस्कार है। हाम्रो फेसबुक लाइभमा र हजुरको चाहिँ कुन कुन सोसल मिडियाबाट चाहिँ हजुरले चाहिँ हेरिराख्नु भएको छ। अब फिजिकल क्लासको साथीहरू चाहिँ या अनलाइन क्लासको साथीहरू चाहिँ सबैले चाहिँ हेरेर आफ्नो पेपर त्यहाँ एन्सर टिक लगाउनु होला है। यो सर्वेको 500 क्वेसनको हजुरको चाहिँ एमसिक्यू थियो है, त्यही कुरालाई हाम्रो चाहिँ डिस्कसनको आधी आधीसम्म आएको छ। ल फिजिकलको साथी पनि आइदिनु होला, हजुरको फेसबुकमा लाइभ भइरहेछ, अनलाइनको त्यतै जुममै हुनुहुन्छ होइन साथीहरू सबैजना। ल क्लास पछिको लाइभ हुन्छ, हजुरको क्लास पछि लाइभ हुन्छ है। क्लास हाम्रो अगाडिको चाहिँ 2 घन्टाको क्लास हो, क्लास पछि लाइभ हुन्छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, हामी पर्खाइमै छौँ। ल ओके, कति नम्बरसम्म आएको थियो हिजो साथीहरू हाम्रो पेपर?
ल फिजिकलको पनि आउनु होला है, हेर्नु होला त्यतापट्टि। छुट्यो भने अनि पछाडि चाहिँ एन्सर क्लासमा सर दिनु भएन यताउता भन्नुहुन्छ। यो डिस्कसन गरेको राम्रो हुन्छ, यो एबिसिडी दिनुभन्दा पनि। 150 आएको छ। एन्सर डाउनलोड गर्न मिल्दैन, भिडियो हेर्निहाल्नुहुन्छ नि, त्यही कारणले गर्दाखेरि हो। भिडियो हेर्नु होला, राम्रो हुन्छ है। अब भिडियो हेर्दाखेरि हजुरको चाहिँ एउटै क्वेसनलाई चाहिँ दुई तिनवटा एन्सर हुन्छ नि, यतिखेर यस्तो हुन्छ, यस्तो यति यति हुन्छ भन्ने कुराहरू हजुरले चाहिँ थाहा पाउनुहुन्छ क्या। त्यही कारणले गर्दाखेरि भिडियो चाहिँ भन्नु खोजेको यसमा। ल ओके, यसमा हाम्रो प्लेन टेबलसम्म पढाइ भएको छ होइन यहाँ। अब त्यही भन्दा नि हाम्रो लेबलिङ तिनीहरूको चाहिँ एमसीक्यू डिस्कसन बाँकी नै छ, त्यो कुराहरू सँगसँगै अब बिचमा हजुरको चाहिँ अब लेख्दाखेरि अब एमसिक्यू लेखाउनु अलिक झन्झट नै हुन्छ होइन, त्यही कारणले गर्दाखेरि सबै थ्योरी लेख्ने, एमसिक्यू जतिको सब डिस्कसन गर्दा राम्रो हो है साथीहरू हो। ल फिजिकल साथीले सबैले चाहिँ आफ्नो के के पाउनु भएको छ पेपर हेर्नु होला। अनलाइनकोले के गर्नु भएको छ हजुरको चाहिँ, अनि तपाईँको चाहिँ प्रिन्ट गर्नुभएको छ भनेपछि हेर्नु होला त्यतापट्टि। फेसबुकको लागि धेरै माया भन्नुभयो, नै बुढा यता नि मायै हो, माया नभए त कहाँ राख्थ्यौँ त यता होइन। तपाईँलाई त्यो 2 घन्टा अब बिताइसक्नु भयो भने अहिले। ल ओके ठिक छ, रेडी हुनुहुन्छ सबैजना? रेडी हुनुहुन्छ? ल सेयर पनि गर्नुहोस् है, चाहिन्छ कि भोलि चाहिन्छ, गण्डकी इक्जाम आइसक्यो, यो वर्षका इक्जामभरि चाहियो त होइन। ल ल ल ओके ब्रदर, अब हाम्रो क्वेसन हजुरको कतिसम्म आएको थियो मैले हेरेँ है, हजुरको 150 भन्नुभयो। सेयर गरौँ एकछिन है, मिलिरहेको छैन ब्रदर, यतापट्टि अफ भएर जस्तो लाग्छ मल्टिपल। ल रेडी हुनुहुन्छ सबैजना? फिजिकलको पनि हेर्नुहुन्छ? ल यास रेडी भन्नुहोस् त हजुरले चाहिँ। सेयर गर्नु न सर भन्नुभएको छ, ओके सेयर भयो है अब एकछिनमा। आजकल त लाइभ क्लास हुन्न क्या हो सर भन्नुभयो होइन रविन्द्र फडेरा। हाम्रो लाइभ भइरहेको हुन्छ तर चाहिँ जुममा भइरहेको हुन्छ है, त्यही कारणले देख्नु भएको थिएन होला। ल किरण नेउपाने यास भन्नुभयो, अरू अरू सबैले यास गर्नुहोस्, हाम्रो चाहिँ सुरु हुन्छ। सर यो एमसिक्यू क्वेसन कहाँबाट डाउनलोड गर्ने, कसरी गर्ने? वेबसाइटमा छ त त्यत्रो चाहिँ हाम्रो। ल वेबसाइटमा छ त ब्रदर, डाउनलोड गर्ने अनि हजुरले प्रिन्ट गर्ने है, पहिला प्रिन्ट गर्ने, पहिला डाउनलोड गर्ने, बल्ल प्रिन्ट गर्ने। ल ओके ठिक छ। ल एमसिक्यू सधैँ गरिदिनु न सर लाइभमा प्लिज भन्नुभयो है। ल ओके ठिक छ, ल सधैँ नै भइरहेको हुन्छ हजुरहरूको चाहिँ। के हुनुहुन्छ अनलाइन क्लास साथीहरू चाहिँ रेडी हुनुहुन्छ तपाईँहरू पनि? आधी घन्टा भइसक्यो रेडी भएको भन्नुभयो होइन। अब बिचमा त्यता दुई दुई घन्टा भएर अलिक बोर हुनुहुन्छ जस्तो लाग्यो, त्यसैले यसो बिचमा 10 मिनट चाहिँ ब्रेक दिएको क्या तपाईँहरूलाई चाहिँ। अब रेडी हो, हतार छ सर, कहाँ जानु छ राति राति? अब भोलि माघी सङ्क्रान्ति होइन। ल ओके, इभिनिङ इभिनिङ सम्पूर्णलाई इभिनिङ। ल हाम्रो चाहिँ अब सुरु भइसकेको छ, तपाईँहरू चाहिँ अब जस्ट सुरु भयो है। ल हेर्नुहोस् सबैले, हाम्रो अब सेयर भयो, स्क्रिन सेयर मार्फत हुन्छ। अब केही दिनमा हाम्रो चाहिँ एफबी साथीहरू धेरै खुसी देखिए त भन्नुभयो। पढाइ भने चाहिँ कसले भन्यो सर, जसले बोलायो त्यो पक्कै पढायो। के भने के भने ब्रदर होइन, बुझिनँ। ल ओके, हजुरको चाहिँ यसमा हेर्नुहोस् है, देख्नुभयो? देख्नुभयो है। प्रिन्ट गर्न अनि डाउनलोड गर्ने हो नि हो है। हो यहाँ कसले अब पहिला डाउनलोड गर्ने कि प्रिन्ट गर्ने भनेर सोधेँ के बोल्छ, त्यसैले मैले भनेको पहिला डाउनलोड गर्नुपर्छ, पहिला प्रिन्ट गर्नुपर्छ है।
अब पहिला प्रिन्ट गरेर डाउनलोड कसरी गर्ने भन्ने हो, कसले भन्नुभयो हो है। ओके ल ठिक छ ठिक छ। हाम्रो हेर्नु त अब कहाँसम्म आएको थियो हिजो, 151 भन्दा नि 50सम्म भ्याइएको है, 50सम्म भ्याइएको। अनि त्यसपछि बाँकी चाहिँ हाम्रो बाँकी नै छ। ल 150मा हेर्नुहोस् त हजुरले, 150मा, 150 त हिजो भइसक्यो जस्तो लागेको छ, 150मा त्यो भइसक्यो होइन। टाइलाइन किन प्रोभाइड गर्छ भन्ने कुरा भइसक्यो। अब 51मा हेरिदिनुहोस् हजुरले, कमेन्ट गर्ने है, सबैले कमेन्ट गर्ने। यहाँ यदि बोर लागेको छ भने फेसबुकमा जानुहोस् हजुरले, उता कमेन्ट गर्ने, उतै बस्ने है तपाईँ यतापट्टि। ए पढाइ भन्ने चिज कसले बनायो सर, जसले बनायो त्यो पक्कै फटा हो सर भन्न खोजेको रहेछ भन्नुभयो। ए हो, अब किन फटा भयो त होइन, नत्र कहाँ हुनुहुन्थ्यो तपाईँहरू चाहिँ, अब भेटै हुन्न थियो पढाइ नभए भए हामीहरूको चाहिँ। ल ओके ठिक छ। ल हेर्नुहोस् त हाम्रो 151मा हेर्नुहोस्, 151मा हेर्नुहोस् त, the line which are, ल हेर्नु त यहाँ देखिरहेछ नि, देखिरहेछ। 151मा हो, the line which are run in the field to check the accuracy of the work is called है। हाम्रो फिल्डमा एक्युरेसी चेक गर्ने को हो भन्नुभयो। ल हेर्नुहोस् अब, ल भन्नुहोस् त यसमा देखिरहेछ। ल ठिक छ ठिक छ ठिक छ साथीहरू है। आज धेरै सर धेरै खुसी देखिनु भएको छ भन्ने, भोलि अब माघे सङ्क्रान्ति ब्रदर होइन, त्यही कारणले खुसी हुनु परेन र आज खुसी हुनु पऱ्यो होइन। यहाँ स्टुडेन्टले धेरै जाने क्या, त्यही कारणले चाहिँ म खुसी भएको आज। ल कुन लाइन रे हाम्रो यो प्रुफ लाइन होइन, यो भइसकेको रहेछ यो। ओके ठिक छ। कमेन्टले नै स्क्रिन देखिन्न भन्नुभएको छ। ए ठिक छ ठिक छ, परेन। ल ओके ठिक छ। 152मा हेर्नुहोस् त, the lines which are run in the field to check the accuracy of the field हो भन्यो, सेम क्वेसन आयो। ल ल फेरि एक्युरेसी चेक गर्ने लाइन कुन हो भनेर भनिदिएँ, फेरि check line, tie line, proof line, all. ल भन्नुहोस् त्यतिखेर कुन एन्सर हुन्छ 152 नम्बरमा कुन हुन्छ? अल भन्नुभयो, अल भन्नुभयो, अल भन्नुभयो, चेक लाइन भन्नुभयो होइन। यतिखेर के गर्ने भन्दाखेरि हजुरहरूले चाहिँ देखिरहेको छैन, देखिरहेछ त। ल हेर्नुहोस् यसमा हाम्रो चेक लाइन र हजुरको प्रुफ लाइन कहिले पनि एउटा अप्सन हेरेर टिक नलाउनु होला, चारै अप्सन हेर्ने। सी पनि सेम छ, अब दुईवटा त कुन लाउने कुन लाउने हुन्छ हो। हामीले यो टाई लाइनले पनि कहिलेकाहीँ हजुरको चाहिँ चेक गर्न मिल्छ। हेर्नुहोस् ऊ ट्रेङ्गल बनाएको त हुन्छ कहिलेकाहीँ कुनै कुनै ठाउँमा चेक गर्न मिल्छ कि नै, त्यही कारणले गर्दाखेरि सबै चेक गर्ने हुन्, अल लगाउनु होला यतिखेर है। 152 अल, एन्सर अल। ल नेक्स्टमा 53मा जाऊँ। Which type of tape is use for measuring the base line? Base line measure गर्ने टेप कुन हो भनेर भनिदियो। ल भन्नुहोस् 152 नम्बरमा कुन हो? हाम्रो metallic tape, invar tape, steel tape, nylon tape हो। बेस लाइन भनेको एकुरेट मेजरमेन्ट गर्न पर्ने हो, त्यही कारणले गर्दाखेरि हामीले चाहिँ एकुरेट चाहिँ चेन भन्छु कपडा टेप कुन हो यसमा त्यो छान्न पर्यो है। कुन हो हाम्रो एकुरेट भनेको यसमा इन्भार टेप हो होइन। त्यही कारणले गर्दाखेरि हाम्रो चाहिँ यसमा के हुने भयो एन्सर इन्भार टेप हुने भयो। ल ठिक छ, एन्सर भनेको इन्भार टेप हुने भयो। ल सबैले चाहिँ भन्नुभयो ओके ठिक छ। नेक्स्टमा जानुहोस् त। Which of the following instrument is general use for the baseline measurement? अर्को आयो क्वेसन, सेम क्वेसन उस्तै आयो, ओल्ड क्वेसन हो यो पनि। ल भन्नुहोस् त जेनरल युज गर्ने कुन हो बेसलाइन मेजर गर्ने? Chain, metallic tape, steel tape अनि यो इन्भार टेप। ल कुन हो ल भन्नुहोस् त। 154मा एन्सर टिक लगाउनुहोस् त, हजुरले कमेन्ट गर्नुहोस्। ल ल ल भन्नुहोस् त कुन हो कुन हो एन्सर यसको? सन्दीप केसी बी, रमिता बोहरा बी भन्नुभयो होइन, दिपेन राजकोटी त्यसमा ए भन्नुभयो होइन, इन्भार टेप भन्नुभयो सन्तोष उपाध्याय। ल गुड जब है, सबैको राइट छ, ए पनि राइट छ, डी पनि राइट छ। पहिला पहिला हजुरको जब चेन थियो, जब इन्भार टेप आएको थिएन है, त्यतिखेर चेन हुन्थ्यो एन्सर। अब हाम्रो जब हाम्रो चाहिँ इन्भार टेपको इन्भेन्सन भयो है, हो, त्यसबाट हाम्रो चाहिँ के त इन्भार टेप एकुरेट हो। यसमध्येमा जुन एकुरेट छ त्यो अप्सन छान्नु होला। एन्सर is D है। अहिलेको अवस्थामा हाम्रो एन्सर is D right. ल नेक्स्टमा जानु होला। अब त्यसपछि अर्को आयो the base line is measured with भन्यो। क्वेसन त सब उस्तै रहेछ नि त होइन यसमा चाहिँ। ल फेरि हेर्नुहोस् त बेस लाइन कसले मेजर गर्छ भन्यो भने हाम्रो चाहिँ इन्भार टेप हुने भयो यसमा पनि। ल ओके, त्यस्तै गरी हाम्रो अगाडि बढ्नुहोस्। अब the simplest instrument use for setting out the right angle is, हाम्रो राइट एङ्गल सेटअप गर्ने भनेको 90 डिग्री खिच्ने चेन सर्वेमा एकदमै नर्मल इन्स्ट्रुमेन्ट कुन हो? Cross staff, optical square, prism square, side square. ल भन्नुहोस् त कुन युज गर्छ जेनरली, कुन गर्छ राइट एङ्गल खिच्ने भनेको हाम्रो 90 डिग्री बनाउने कुन हो हाम्रो? ल भन्नुहोस् त कुन हो हाम्रो? यो भनेको चाहिँ क्रस स्टाफ। कुन त? क्रस स्टाफ है। एन्सर is cross staff. पढ्नु भएको छ है, कति ठुलो हुन्छ, लामो हुन्छ, अथवा कति टाइस हुन्छ, को राम्रो, कुन कति डिग्री भन्ने पढ्नु भएको छ। अनि which of the following is not a common form of cross staff, तलका मध्ये को चाहिँ क्रस स्टाफ होइन भनेर चाहिँ भन्न खोजेको छ, होइन है। ओपन, फ्रेन्च, एडजस्टेबल, जर्मन। ल भन्नुहोस् त कुन होइन? ल ल लगाउनुहोस् त, यसको एन्सर लगाउनुहोस् त, हजुरले सबै लगाउनुहोस् त। ल सबै लगाउनुहोस् है, अनि त्यसपछि चाहिँ हाम्रो भनौँला। कुन हुने भयो हाम्रो यसमा? अब टाइप्स नै पढ्नु भएको छ क्यारे होइन, त्यही कारणले गर्दा एन्सर कुन हुने भयो त हाम्रो? नपढेको जुन छ त्यही हुने भयो। हाम्रो नपढेको कुन हो यसमध्येमा? हजुरको जर्मन हो होइन। हो, जर्मन हजुरको चाहिँ के हो त तपाईँहरू चाहिँ टाइप्सभित्र परेन, त्यही कारणले एन्सर is right कुन हुने भयो त? डी, डी हो है, एन्सर डी हो भनेर भन्नु पर्यो। ल नेक्स्टमा prism square work on the same principle as that of, हाम्रो प्रिज्म स्क्वायरको चाहिँ हाम्रो चाहिँ प्रिन्सिपल कसँग मिल्छ भनेर भनिदियो। ल भन्नुहोस् अब कोसँग मिल्छ हाम्रो प्रिज्म स्क्वायरको चाहिँ हाम्रो कोसँग मिल्छ? Cross staff, open cross staff, optical square, side square, कोसँग मिल्छ यो? ल भन्नुहोस् त। हाम्रो डबल रिफ्लेक्सन भनेर पढ्नु भयो होइन, हो कोसँग हो त चाहिँ अप्टिकल स्क्वायरको। अप्टिकल स्क्वायरको प्रिन्सिपल नै के त डबल रिफ्लेक्सन हो। त्यसैको हाम्रो चाहिँ सेम अरू जे जे कुराहरू छन् तर एक्युरेसी मात्र बढी, मतलब मोडर्न भन्नुभएको थियो होइन यो वाला, भनेपछि हाम्रो चाहिँ एन्सर is C हुने रहेछ। गुड जब। ल नेक्स्टमा हेर्नु होला, which cross staff consist of the hollow octagonal box. ल हाम्रो अक्टागनल है, अक्टागनल बक्स भएको कुन हो ल भन्नुहोस् त? जुन 8वटा हेड भएको कुन हो भनेर भन्नुभएको थियो, 4वटा हेड भएको कुन हो हजुरको चाहिँ कुन हो? अपेनवाला हो होइन, यो 4वटा हेड भएको हो। अक्टागनल भनेको कुन हो त? 8वटा हेड भएको कुन हो हाम्रो चाहिँ कुन हो? फ्रेन्च क्रस स्टाफ होइन। यसमा चाहिँ 8 मेटालिक हेड हुन्छन् भन्नुभएको थियो, यसमा 4वटा हुन्छन् भन्नुभएको थियो होइन। एन्सर is कुन हुने भयो त हाम्रो? एन्सर is French हुने भयो है। ल गुड जब, यो पनि पढ्नु भएको हो। नेक्स्टमा जानु होला। अब अर्को छ how many number of arrow are required for the chain survey. Chain सर्वेमा कतिवटा एरो चाहिन्छन् भने नर्मल्ली एक चेनमा चाहिँ ल भन्नुहोस् त कति चाहिन्छन्? यो चाहिँ हामीले पनि पढेको होला होइन। ल भन्नुहोस् अब कति भन्नुभयो? 10 10 10 भन्नुभयो। गुड जब है, सबै अनलाइनको साथीले सबैले 10 भन्नुभयो। ल चेन कति के अरे एरो भनेको पिन, चेन पिन कति चाहिन्छ त? 10वटा चाहिन्छन्। यो पनि पढ्नु भएको है। ल एन्सर ए पनि राइट गर्नुभयो। नेक्स्टमा which of the following is not required for the chain survey. Chain सर्वेमा कुन चाहिँदैन ल भन्नुहोस् त। अब 161मा not required for the chain survey, 20 मिटरको चेन, 30 मिटरको चेन, एरो अनि डम्मी लेभल, पेक, कुन चाहिँदैन ल भन्नुहोस् त। ल कुन चाहिँदैन हजुर ल भन्नुहोस् त, भन्नुहोस् त कुन चाहिँदैन त? हाम्रो पक्कै पनि लेभल मेसिन चाहिँदैन। डम्पी लेभल भने लेभल मेसिन हो है, यो डम्पी लेभल भनेर चाहिँ लेभल मेसिन चाहिँदैन, यो लेभलिङमा चाहिन्छ भनेर भन्नु होला है। ल ओके, त्यस्तै जानुहोस् नेक्स्टमा। अनि अर्को छ which of the following should be examined by a surveyor before selecting the station. Which of the following should be examined by the surveyor before the selecting the station. हाम्रो स्टेसन सिलेक्ट गर्नुभन्दा पहिला कुनै पनि ठाउँ ल यहाँ हाम्रो स्टेसन राख्नुभन्दा पहिला त्यो ठाउँमा के के हेर्नुपर्छ अरे? इन्टरभिजिबिलिटी अनि सेयरिङ स्ट्रेस अल्टिमेट स्ट्रेन्थ, यो भनेको पोरसनेस। ल भन्नुहोस् त के हेर्न पर्छ होला? यो स्टेसन फिक्स गर्दाखेरि के हेर्नुपर्छ? हामीले कुनै पनि स्टेसन फिक्स गर्दाखेरि यो स्टेसनलाई दुई ठाउँ देखिने हुनुपर्छ, थाहा छ कि छैन? त्यो त थाहा छ नि हामीलाई। यहाँ जस्तै एउटा ल लेभल मेसिन राख्नुभयो अथवा थ्योडोलाइट राख्नुभयो भनेपछि कम्तीमा पनि दुई ठाउँ देखिनु हुनु पर्यो, यताको स्टेसन देखिनु हुनु पर्यो, यता देखिनु हुनु पर्यो, होइन? हो, त्यो भनेको चाहिँ एउटा हाम्रो जेनरल रुल त हो यो पनि। त्यो भनेको त हाम्रो चाहिँ इन्टरभिजिबिलिटी, इन्टरभिजिबिलिटी चाहिँ एक आपसमा देखिने हुनु पर्यो भन्न खोजेको है। के त? एक आपसमा देखिने हुनु पर्यो। ल यहाँ पछाडिको चाहिँ हाम्रो इरेगुलर अप्सन छन्, यसमा सेयरिङ स्ट्रेस यिनीहरू चाहिँ त आएनन् यसमा खासै भन्ने कुराहरू। ल आयो अर्को चाहिँ फिल्ड बुकको साइज कति हुन्छ? ल 163मा हेर्नुहोस्, फिल्ड बुकको साइज कति हुन्छ हाम्रो चाहिँ? फिल्ड बुकको साइज कति हो? 20 इन्टु 12 सेन्टिमिटर ए यो छ। ल यो पनि भन्नु भएन होइन, हजुरले मजाले चाहिँ मिलाउनु भयो 20 बाई 12 सेन्टिमिटर। हाम्रो यता के त हजुरको चाहिँ यतापट्टि 20 सेन्टिमिटर हुन्छ लम्बाइ, 12 सेन्टिमिटर चौडाइ हुन्छ। यो सिङ्गल लाइन डबल लाइन हुन्छ है। बिचमा यदि एउटा मात्र लाइन छ भने सिङ्गल लाइन बन्छ, यदि बिचमा डबल दुईवटा लाइन छन्, बिचको डबल लाइनको भनेको 1.5 देखि 2 cm सम्म ग्याप हुन्छ, रातो र निलो लाइन हुन्छ यिनीहरूमा है। ओके, हाम्रो यिनीहरू लाइन। अब यसमा सिङ्गल लाइन भनेको अलि राम्रो होइन, यो भनेको चाहिँ कम डिटेल राख्ने भन्ने कुरा त पढ्नु भयो हो। कति साइज त? एन्सर is 20 by 12 centimetre है। एन्सर is A right. ल गुड जब, सबैले चाहिँ यसमा पनि पढ्नुभयो। अहिलेसम्म आउट क्वेसन एउटा पनि आएको छैन हेर्नुहोस्। हाम्रो सबै भनेको तपाईँहरू चाहिँ अब थ्योरिटिकल कुराहरू चाहिँ पढेको चाहिँ दोहोरिएको छ है। ल ओके ठिक छ, 164मा जानुहोस् त। अब हजुरले चाहिँ what is the immediate procedure after selecting the survey station? हाम्रो सर्वे स्टेसन फिक्स गरिसकेपछि जसपछिको प्रोसिडर कुन होला भनेर भनिदियो। रिकोनान्सेस, मार्किङ गर्ने, फिक्सिङ गर्ने, रनिङ the survey line. ल भन्नुहोस् त अब के भने त भन्दाखेरिमा हाम्रो सर्वे स्टेसन फिक्स गरिसकेपछि त्यसको जस पछाडि काम के हो रे? ल ल भन्नुहोस् त कुन होला? स्टेसन फिक्स गर्नुभयो, कता गएर आउनु चाहिँ यो होला होइन? ल भन्नुहोस् त कुन हुने भयो? ल ल स्टेसन फिक्स गर्नु भनेको के हो रे साथीहरू? ल भन्नुहोस् त। ल यहाँ आउनुभयो हजुर, यहाँ नजिक रोकिनुहुन्छ हजुर। ल यो पनि देख्नुभयो, यो पनि देख्नुभयो नि, देख्नुहुन्छ होइन? ओके भनेर गर्नुभयो भने बल्ल चाहिँ यसमा के त किला ठोक्नुहुन्छ, एउटा पेग ठोक्नुहुन्छ। त्यो गर्नु भनेको के हो त? मार्किङ गर्नु हो कि नै हो होइन? के हो त? मार्किङ गर्नु हो। ल मार्किङ गर्नु भन्नु होला है। Good job, answer is B हुने भयो। नेक्स्टमा 165मा जानुहोस्। अब the book is which of the chain of the tape measurement are enter is called. Chain र टेपले मेजरमेन्ट गरेको चिजलाई इन्टर गर्ने बुक कुन हो भनेर भनिदियो। Assistant book, surveyor book, field book, survey book. यो कुन बुक हो? ल भन्नुहोस् त यसमा कुन बुक हो? यो पनि भन्न परेन है। यसको एन्सर भनेको फिल्ड बुक भइहाल्यो। ल फिल्ड बुकको साइज कति हुन्छ? फेरि आयो अर्को क्वेसन। ल भन्नुहोस् त कति हो? यहाँ अप्सनै छैन रहेछ। कति लाउनुहुन्छ यो? ल गर्नुहोस् त यसमा कसको भाग्य मिल्दो रहेछ होइन? अब भाग्य चेक गर्ने हो, कति हो ल भन्नुहोस् त। ल मनोज बोरदारले चाहिँ 20 बाई 20 भन्नुभयो, गुड जब है। हो, यदि 20 बाई 12 दिएको छैन भनेपछि 20 बाई 20 लाउनु होला है इक्जाममा। यो छैन 20 बाई 12 छ भने छैन भनेपछि यो लाउनु होला। ल यो चाहिँ डाइरेक्ट नलेख्नु होला। अब त्यसमा 12तिर आउनु पर्यो, हामीले 25तिर जान भएन, तलतिर आउनु पर्यो है। ल ओके नेक्स्टमा 167मा whenever possible a survey station must be fixed with reference to a minimum number of permanent भनेको छ। के भन्यो पछाडिपट्टि के भन्यो त? सकेसम्म तपाईँहरू चाहिँ हाम्रो स्टेसन फिक्स गर्दाखेरि चाहिँ मिनिमम पर्मानेन्ट के हो यसमा पछाडि हेर्नुहोस्, यसमा के भनेको रहेछ? Minimum permanent objects, minimum number of permanent objects. ल कुनै पनि एउटा फिक्स गर्दाखेरि होइन, स्टेसन फिक्स गर्दाखेरि कम्ती पनि कतिवटा नम्बर लिनुपर्छ ल भन्नुहोस् त। सर्वेको प्रिन्सिपल नै आएको ल भन्नुहोस् 100 हाम्रो उति नम्बरमा 67मा। ल भन्नुहोस् त एउटा स्टेसन फिक्स गर्दाखेरि कम्ती पनि कतिवटा पर्मानेन्ट स्टेसन लिनुपर्छ भन्ने कुराहरू गरे हो यसले क्वेसनले भन्न खोजेको चाहिँ कतिवटा त हाम्रो चाहिँ दुईवटा त हो नि। हामीले चाहिँ सर्वेको सेकेन्ड प्रिन्सिपल पढ्नुभयो भने कुनै पनि एउटा स्टेसन फिक्स गर्नको लागि कम्तीमा पनि मिनिमम पनि एटलिस्ट 2 मेजरमेन्ट लिनपर्छ है। हो, त्यो कुरो भनेको चाहिँ यही लागु भयो हजुरको चाहिँ, यही भन्न खोजेको है, दुईटा। अब नेक्स्टमा हेर्नुहोस् अर्को, what is the lateral distance measure के अरे of an object or ground features measure from the survey line. Survey लाइनबाट, survey line छ हजुरको कुनै पनि फिचर भने होला, फिचरको अर्थ चाहिँ एउटा मन्दिर होला, रुख होला है। त्यो मेन सर्वे लाइनबाट त्यहाँ चाहिँ त्यो रुखसम्मको डिस्टेन्स, त्यो घरसम्मको डिस्टेन्स जुन नाप्नुहुन्छ नि त्यसलाई के भन्छ भनेर भनिदियो। ल भन्नुहोस् त अब के भन्छ त्यसलाई चाहिँ? ल्याटरल मेजरमेन्ट गर्नु कुन हो यो? यो भनेको कुन हो त? अफसेट हो है। गुड जब, कुन हो त? अफसेट हो। Answer is A. नेक्स्टमा हेर्नुहोस्, what triangles are generally preferred to get a good results in plotting. तलका मध्ये कुन चाहिँ हाम्रो ट्रेङ्गल रिजल्ट गुड दिन्छ भनेर भनिदियो है। हाम्रो त अब के अरे तपाईँको चाहिँ चेन सर्वे गर्दाखेरि ट्रेङ्गुलेसन भन्नुभयो, ट्रेङ्गुलेसन गर्दाखेरि ट्रेङ्गल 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 बनाउने हो, जस्तो पाएर त्यस्तो ट्रेङ्गल बनाउन मिल्दैन है। त्यसमा सकेसम्म कस्तो ट्रेङ्गल बनाउने भन्ने थियो त हजुरको चाहिँ तिनैवटा चाहिँ लाइन बराबर भएको, तिनैवटा चाहिँ एङ्गल बराबर भएको, 60 डिग्री भएको। तर 60 डिग्री बनाउनु त्यत्तिकै हुन्छ र? हुँदैन, सकिँदैन है। हाम्रो त्यही कारणले त्यहीँको नजिकै नजिकै बनाउनु पर्छ रिजल्ट। अब यसमा बेस्ट रिजल्ट दिने कुन हो भनेको छ के अरे हजुर, त्यही कारणले समबाहु त्रिभुज भन्नु पऱ्यो है। इक्विलेटरल ट्रेङ्गल कति डिग्रीको भन्यो भने चाहिँ 60 डिग्रीको भनेर भन्नु पऱ्यो है, डिग्रीमा सोध्यो भनेपछि। ल अर्को छ, how many kinds of obstacle in chain survey. Chain सर्वेमा अब्स्ट्याकल कति प्रकारका छन् ल भन्नुहोस् त। 170 नम्बरमा कति छन् हजुरको? ल कमेन्ट गर्नुहोस् त हजुरको फेसबुकमा त्यत्रो हेरिराख्नु भएको छ। ल हजुरको चेक गर्नुहोस् मिल्छ कि नै, चेक गर्ने। एन्सर भनेपछि भन्ने होइन, अगाडि नै भनिहाल्ने हो, यो ट्याक्कै भन्ने हो है। ल भन्नुहोस् त अब हजुरको चाहिँ कतिवटा हुन्छ? हाम्रो चाहिँ तिनवटा थाहा छ है हामीलाई चाहिँ। अब एउटा के छ त हजुरको चाहिँ, एउटा चेनिङ गर्न गाह्रो, एउटा चाहिँ रेन्जिङ गर्न गाह्रो, अर्को भनेको चाहिँ दुइटै भनेको हामीलाई नसकिने भन्ने कुराहरू पढ्नु भएको थियो। सो एन्सर is 3 हुने भयो। ल 171मा जानुहोस् अब हाम्रो, what is the last step in chain survey. Chain survey गर्दाखेरि अन्तिम स्टेप कुन होला भन्नुहोस् अब। अन्तिम स्टेप कुन हो यो? अन्तिम स्टेसन रिकोनान्सेस, मार्किङ the के अरे मार्किङ गर्ने, फिक्सिङ गर्ने होइन। त्यसपछि हाम्रो के भन्नुभएको छ अर्को चाहिँ रनिङ the survey line. ल भन्नुहोस् त कुन होला अन्तिम स्टेप हजुरको चाहिँ यसमा? ल कुन होला? प्रकाश विशी सी, अनि त्यसपछि रबिन ठकुल्ला सी, 171को डी सी भन्नुभयो। ल लगाउनुहोस् त यसमा कुन होला? ल भन्नुहोस् त हजुरले चाहिँ अन्तिम काम कुन होला? रिकोनान्सिस गर्ने रे होइन। त्यसपछि हजुरको चाहिँ हाम्रो मार्किङ गर्ने भनेको चाहिँ किला ठोक्ने भन्नुभयो है। ल कुन होला अन्तिम काम? के हुने भयो हाम्रो चाहिँ, के हुने भयो यसमा? अन्तिम काम भनेको सबै मार्किङ गर्ने, रिकोनान्स गरिसकेपछि बल्ल हाम्रो के हो त सर्वे लाइनमा गएर सर्वे गर्ने काम हो कि नै? हो नि, हो। त्यो भनेको हाम्रो चाहिँ रनिङ the survey line हुने भयो। ल ठिक छ, मिलाउनु भयो, मिलाउनु भयो। ओके नेक्स्टमा इन ए प्रिज्मेटिक कम्पास। ल अब हाम्रो कम्पासतिर लाग्यो है। हाम्रो चेनको यति नै क्वेसन रहेछ, चेन सर्वेको अहिलेसम्म पढेको यति रहेछन् होइन, नपढेको क्वेसन एउटा दुइटा मात्र छ, सबै चाहिँ हजुरले थ्योरीमा मिल्छ है यो कुराहरू। अब ओके नेक्स्टमा जानुहोस् त, हाम्रो प्रिज्मेटिक कम्पासमा जिरो कहाँ हुन्छ अरे? ल भन्नुहोस् त, प्रिज्मेटिक कम्पास जिरो कहाँ हुन्छ? प्रिज्मेटिक कम्पास यस्तै हो होइन, एनई के अरे एनइडब्लुएस है। यो जिरो कहाँ हुन्छ त? तलपट्टि जिरो लेखेको हुन्छ अनि क्लकवाइज गइरहेको हुन्छ, 0 90 180 हुन्छ माथितिर, यतातिर 270 हुन्छ होइन, यतापट्टि 360 हुन्छ तलपट्टि फेरि भन्ने हो। यता प्रिज्मेटिक कम्पासमा भयो। सर्वेयर कम्पासमा कहाँ हुन्छ त? सर्वेयर कम्पासमा माथिपट्टि के हुन्छ त? एन हुन्छ, तलपट्टि एस हुन्छ होइन।
इस्ट र इस्ट उल्टो ठाउँमा हुन्छ, यतापट्टि इस्ट हुन्छ उतापट्टि वेस्ट हुन्छ होइन, तलमाथि 0 हुन्छ सर्वेयरमा, यताउता 90 हुन्छन् होइन। भनेपछि हाम्रो के त यो प्रिज्मेटिकमा कहाँ हुँदो रहेछ त त्यो तब तलपट्टिको साइड साउथ साइड हुँदो रहेछ है, साउथ, एन्सर is be हुने रहेछ। यदि हजुरको चाहिँ सर्वेयर कम्पास भनेको भए बोध हुन्थ्यो, नर्थ साउथ हुन्थ्यो है, अहिले छैन त्यो चाहिँ। ओके, नेक्स्टमा 173मा जानुहोस् त। The true or geographical meridian through the variation. ल हाम्रो चाहिँ ट्रु मेरिडियन भनेको चाहिँ जियोग्राफिकल हो नि, रियल चाहिँ मेरिडियन हो नि। हाम्रो पृथ्वीको नर्थ र साउथ जोड्ने चाहिँ इमेजिनरी लाइन भन्नुभएको थियो, हो त्यसमा प्यारल हुन्छन् भन्यो, कन्भर्ज टु the पोलतिर कन्भर्ज हुन्छन् भन्यो। हामी त्यस्तै अर्को चाहिँ converge from the north pole to south pole, नर्थबाट south पोलतिर चाहिँ कन्भर्ज हुन्छन् भनेर भनिदियो। ल भन्नुहोस् त हाम्रो चाहिँ मेरिडियन कोसँग चाहिँ कन्भर्ज होला त? मेरिडियन भनेर त यही एनएस लाइन हो होइन, कोसँग त इक्वेटरसँग हाम्रो हुने भयो कि तपाईँ चाहिँ यतापट्टि ठाडोसँग हुने भयो? पक्कै पनि ठाडो लाइन भनेर त कोसँग त चाहिँ पोल हो क्यारे, त्योसँग कन्भर्ज हुने भयो कि नै? एन्सर is be हुने भयो है। ठिक छ, नेक्स्टमा जानुहोस्, अर्कोमा जानुहोस् त। The line in which the plane passing through the given point in north and south pole intersect the surface of the earth is called. The line which the plane passing through the given point in north and south pole. ल यसमा हाम्रो नर्थ र साउथ चाहिँ इन्टरसेक्ट गर्ने भनेको छ। ल कुन होला यसमा हाम्रो आर्बिट्री, म्याग्नेटिक, त्यसपछि हाम्रो ट्रु, नन। यसमा के हुने भयो ल भन्नुहोस् त? रियल एउटा नर्थ र रियल साउथ भनेको छ नि अर्थको, भनेपछि कुन हुने भयो त्यसमा? एनएस जोड्ने लाइनलाई के भन्छ? ट्रु मेरिडियन भन्छ। आर्बिट्री भने एज्युम गरिएको हो, यो आर्बिट्री भनेको के हो त? अरू चाहिँ एज्युम हो, यो भनेको चाहिँ ट्रु हुने भयो एन्सर है। ल ओके ठिक छ। अर्को छ the bearing observe with the prismatic compass. ल भन्नुहोस् त, यो त अब राम्रो क्वेसन आयो। प्रिज्मेटिक कम्पासले चाहिँ अब्जर्भ गर्ने रिडिङ कुन हो? होल सर्कल हो कि क्वाड्रेन्टल हो कि रिड्युस बियरिङ हो कि नोन हो, डब्लुसिबी हो कि क्युबी हो कि भन्न खोजेको यसले चाहिँ होइन। ल भन्नुहोस् त प्रिज्मेटिक कम्पासले कुन हो? प्रिज्मेटिक कम्पास ल भन्नुहोस् त कुन होला हाम्रो एन्सर? ल ल सबैले चाहिँ भन्नुहोस् त, ल भन्नुहोस् त, सबैले भन्नुहोस् त साथीहरू। ल ओके, तपाईँ फेसबुकमा पछाडि हुनुहुन्छ है, फेसबुकमा हजुरको चाहिँ एकछिन ब्याक गर्ने फेरि आउने, ब्याक गरेर फेरि आउनुभयो भने बल्ल सँगसँगै जानुहुन्छ। हामी एक क्वेसन अगाडि छौँ यहाँ। एन्सर भनेको चाहिँ डब्लुसिबी हो है। यो क्युबी र आरबी के का हुन्थ्यो? यो भनेको चाहिँ सर्वेयर कम्पासको लागि हो, यसले रिडिङ दिनेवाला। नेक्स्टमा अर्को छ the bearing observe with the surveyor compass is a line. ल हाम्रो अर्को आयो सर्वेयर कम्पासले चाहिँ अब्जर्भ गर्ने रिडिङ कुन हो भनेर भनिदियो। ल भन्नुहोस् अब दुइटै आयो, हेर्नुहोस् त, क्युबी पनि आयो अनि आरबी पनि आयो। ल कुन हुने भयो? अब यसमा यो पनि एन्सर हो, यो पनि एन्सर हो नि। अब यसमा हजुरको चाहिँ धेरैजसो यो युज गर्छ है हाम्रो क्युबी भनेर भन्नुहुन्छ कि नै हो, त्यो भनेको एन्सर बी लगाउनु होला। इक्जाममा आएपछि हाम्रो क्युबी गर्नु होला फर्स्टमा, छैन भनेपछि एन्सर सी लगाउनु होला है। अहिले दुइटै छन् भनेपछि एन्सर बी लगाउनु होला। यदि बोथ छन् भने बोथ लगाउनु होला, बोथ छन् भने बोथ लगाउनु होला, छैन भनेपछि अहिले हाम्रो चाहिँ अब झुक्किने चान्स हुन्छ यस्तो क्वेसनहरूमा, त्यसैले एन्सर भनेको चाहिँ बी लाउनु होला है इक्जामको लागि। नेक्स्टमा अब नेक्स्टमा the horizontal angle between the true meridian and magnetic meridian. ल भन्नुहोस् त, ट्रु मेरिडियन भनेको एउटा रियल नर्थ र साउथ जोड्ने लाइन र एउटा हाम्रो चाहिँ यो अर्को के हो त म्याग्नेटिक मेरिडियन भनेको कुन हो त? यो जुन कम्पासले देखाएको हाम्रो नर्थ साउथ, कम्पासले त थोरै यता देखाउला उता देखाउला कि नै देखाउला, यो नर्थ देखाउला कम्पासलाई हो। यो अब एउटा रियल नर्थ, एउटा यो हाम्रो भनेको एउटा कम्पासले देखाएको नर्थ, दुईवटा नर्थ भयो, यिनीहरू जस्तै त हो नि होइन। यो बिचको चाहिँ एङ्गललाई के भन्छ भने ल भन्नुहोस् त, दुईवटा नर्थ बिचको एङ्गललाई के भन्छ? के भन्छ त हाम्रो चाहिँ डिक्लानेसन भनेर भन्छ, अथवा चाहिँ म्याग्नेटिक डिक्लानेसन भनेर भन्छ, एमडी भनेर भन्छ है। के त कहिलेकाहीँ ट्रु नर्थ र म्याग्नेटिक नर्थ बिचको एङ्गललाई के भन्छ भन्यो भने पनि यही हुन्छ। कहिलेकाहीँ ट्रु मेरिडियन र म्याग्नेटिक मेरिडियनको बिचको एङ्गललाई पनि के हुन्छ भन्यो भने यही हुन्छ है। त्यति बुझ्नु पऱ्यो कि हामीले कम्पासले पनि नर्थ देखाउने हो, एउटा रियल नर्थ त होला कि नै होला। त्यो दुईवटा नर्थ बिचको एङ्गल भनेको के थियो त्यो हाम्रो चाहिँ एमडी हो। ओके ल ठिक छ, नेक्स्टमा जानुहोस्, 178मा जानुहोस् त। Due to the magnetic influence of the earth the magnetic needle of the prismatic compass will be inclined downward towards the pole है। This inclination of the needle with the horizontal is known as. ल आयो क्वेसन है, के भन्यो भन्दाखेरि चाहिँ प्रिज्मेटिक कम्पासमा है हाम्रो के हुन्छ त भन्दाखेरि जुन कम्पासको सुई हुन्छ नि, निडल हुन्छ, निडल भनेको सुई हो, त्यो निडल भनेको झुकेको हुन्छ हेर्नुहोस् है, तलमाथि तल झुक्छ कि नै तलमाथि, त्यतिखेर भर्टिकल एङ्गल बनाउँछ यतापट्टि है, झुकेपछि त हो भर्टिकल एङ्गल बनाउँछ। भनेपछि यतिखेर यो होरिजेन्टलसँग बनाउने एङ्गललाई के भन्छ, यो भनेको पर्फेक्ट होरिजेन्टल हो। यस्तो हुनुपर्नेमा तलमाथि ढल्की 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 गरेर आउँछ कि नै हो, त्यो भने हाम्रो चाहिँ के हो त हजुरको चाहिँ भर्टिकल एङ्गल हो नि, अरू सबै होरिजेन्टल हो, यो भर्टिकल हो। त कुन एङ्गल हो भन्नु के अरे त्यसलाई के भन्छ, होरिजेन्टल एक्सिससँग बनाएको के भन्छ, यसलाई भन्छ डिप भन्छ होइन। गुड जब, सबै मिलाउनु भयो ल, dip, answer is dip. Okay नेक्स्टमा at the equator the amount of dip, हाम्रो इक्वेटरमा डिपको भ्यालु कति हुन्छ ल भन्नुहोस्। हाम्रो इक्वेटर र पोल त थाहा छ नि हो, यो एन र एस भनेको चाहिँ पोल हो हेर्नुहोस् है, के त पोल हो। यो भनेको इस्ट र वेस्ट भनेको के हो त इक्वेटर हो, के त इक्वेटर हो। अब हाम्रो कम्पासको सुई कस्तो हुन्छ, कसरी हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ कि नै। अब डिप भन्नुभयो भने यो निलो लाइन छ कि छैन, यो सिधा भएपछि 0 डिग्री हो हजुरको, थोरै तलमाथि यसो ढल्क्यो भनेपछि यो डिप बनाए यो भर्टिकल एङ्गल यही हो डिप, जुन यसो डिफ्लेक्सन भयो भने यो भनेको डिप हो है। अब भनेपछि त हजुरको चाहिँ यसमा यो इक्वेटरसँग के हुन्छ त, के हुन्छ इक्वेटरसँग चाहिँ हाम्रो कोइन्साइड हुन्छ, कोइन्साइड भएको बेला कति हुन्छ एङ्गल, 0 हुन्छ हो। इक्वेटरसँग कति हुन्छ भने 0 डिग्री भनेर भन्नु होला। अब पोलसँग हेर्नु त यो हाम्रो यता सिधा भएको बेला ठाडोसँग पोलसँग कति डिग्री बनाएको छ एङ्गल, 90 डिग्री बनाएको छ एङ्गल होइन। पोलसँग कति हुन्छ भन्यो भने हाम्रो चाहिँ 90 डिग्री, अनि यो इक्वेटरसँग कति डिग्री हुन्छ भन्यो भने 0 डिग्री। अब हेर्नुहोस् त यसमा हाम्रो इक्वेटर बनाएर छ, इक्वेटरसँग कति डिग्री हुनु पऱ्यो त हाम्रो चाहिँ 0 हुनु पऱ्यो है। र पोलसँग कति हुनु पऱ्यो अब हाम्रो चाहिँ 90 हुनु पऱ्यो। नेक्स्ट क्वेसन होइन, नेक्स्टमा पोल रहेछ, इक्जाममा आएका छन् हेर्नु होला यिनीहरू चाहिँ, कण्ठ नगर्ने यो लाइन त ठाडो पोल हो भन्ने, कम्पासको सुई ठाडो हुन्छ कि तेस्रो हुन्छ, तेस्रो हुन्छ पक्कै पनि होइन हो। तेस्रोसँग चाहिँ इक्वेटरसँग हाम्रो चाहिँ प्यारल मतलब चाहिँ 0 डिग्रीमा बसेको हुन्छ भनेर भन्नु होला है। ओके ल नेक्स्टमा 100 नेक्स्टमा जाऊँ 81मा। The horizontal angle between the true meridian and the survey line. ल भन्नुहोस् त अब ट्रु मेरिडियन र सर्वे लाइन बिचको एङ्गललाई के भन्छ भनेर भनिदियो। हाम्रो म्याग्नेटिक बेरिङ भने हो त होइन है, हाम्रो म्याग्नेटिक बेरिङ भने चाहिँ म्याग्नेटिक मेरिडियन र सर्वे लाइनले बनाएको एङ्गल हो। एजिमुथ भने पनि हाम्रो चाहिँ ट्रु मेरिडियन के अरे ट्रु बेरिङ हो। डिप भने भएन भर्टिकल एङ्गल हो होइन। म्याग्नेटिक डिक्लिनेसन भनेको चाहिँ दुईवटा भर्टिकल एङ्गल के अरे दुईवटा हाम्रो चाहिँ नर्थको बिचको एङ्गल हो होइन। ल भन्नुहोस् त एन्सर कुन हुने भयो अब? ट्रु मेरिडियन र सर्वे लाइन बिचको एङ्गल के हो त? ट्रु बियरिङ हो नि हो। True bearing is also called के भन्छ त? एजिमुथ पनि भन्छ। के त? ट्रु बियरिङको अर्को नाम के हो त? एजिमुथ पनि हो। So answer is P right है। ल गुड जब। 182मा जानुहोस् अब। The line of the earth magnetic field runs from है, हाम्रो अर्थको जुन म्याग्नेटिक फिल्ड छ नि अर्थमा, त्यो कहाँबाट कहाँ रन हुन्छ भनेर भनिदियो। साउथदेखि नर्थतिर, नर्थबाट साउथतिर होइन, त्यसपछि east to west, west to यता भनेको छ। ल यो भनेको हाम्रो जहिले पनि नर्थबाट साउथतिर हो है, रन हुने भनेको नर्थबाट साउथतिर। जुन हाम्रो चुम्बक जहिले पनि नर्थतिर फर्किन्छ एन भन्नुहुन्छ नि, हो त्यो कुरा भनेको हाम्रो चाहिँ अपोजिट हुन्छ नि भित्र जुन पृथ्वीमा भएको म्याग्नेटिक फिल्ड पनि होइन। त्यही कारणले त्यसको एउटा टुप्पी जहिले पनि नर्थतिर फर्किन्छ, एउटा भनेको साउथतिर फर्किन्छ कि नै, यसै कारणले भयो। ल नेक्स्टमा अर्को 183मा जानुहोस् त। The lines passing through the points at which the magnetic declination is equal to a given time are called. Passing through the point which magnetic declination equal. ल म्याग्नेटिक डिक्लाइनेसन इक्वल हुने भनेको कुन हो रे? ल भन्नुहोस्। अब आयो सेम इक्वल भनेर इआइएजेड भनेर पढ्नु भएको थियो नि, त्यही फर्मुला लगाउनु पर्यो, इआइएजेड फर्मुला लगाउनु पर्यो है। इआइएजेड फर्मुला, इआई भनेको के हो त?
हाम्रो इक्वल आईबाट आउने, आई भनेको के हो त चाहिँ आइसोकोनिक होला, आइसोक्लिनिक होला, ए भनेको चाहिँ एकोनिक होला, एक्लिनिक होला, जेड भनेको चाहिँ जिरोवाला होला है। यता के आयो त? इक्वल आयो। इक्वल आएपछि डिक्लेरेसन केसँग इक्वल हो हाम्रो चाहिँ? इक्वल डिक्लेरेसन जोड्ने लाइनलाई के भन्छ भन्नुभएको थियो? त्यो भनेको चाहिँ आइसोकोनिक लाइन भन्नुभएको थियो। गुड जब। यो के हो त हाम्रो चाहिँ इक्वल डिक्लेरेसन भनेर पर पऱ्यो। एकोनिक लाइन भनेको के हो त? यो भनेको चाहिँ हाम्रो जिरो जिरो डिक्लेरेसन हो। आइसोक्लिनिक भनेको के हो हाम्रो चाहिँ? यो भनेको चाहिँ के हो? यो भनेको हाम्रो इक्वल डिप जोड्ने लाइन पर्यो। अर्को चाहिँ हाम्रो के छ त? जिरो डिप भनेपछि के हुन्छ त? अरू चाहिँ जिरो डिप भनेको चाहिँ हाम्रो एक्लिनिक लाइन, एसिएलआइएनआइसी, एक्लिनिक लाइन भन्नुहुन्छ होइन? यो पढ्नु भएको छ हजुरले, पढ्नु पऱ्यो। ओके ठिक छ ल, इएजेड है। ओके ठिक छ। अब नेक्स्टमा जानु होला हामीहरू। एन्सर is कुन हुने भयो त? एन्सर is ए हुने भयो 84मा। अब न्युमेरिकल रहेछ सानातिना, हेर्नुहोस् त। अब न्युमेरिकल हेर्नुहोस् त हजुरले। ल, whole circle bearing correspond the S 25 degree 15 minute इस्टतिर। ल भन्नुहोस् अब यस निकाल्नुहोस् त, अनि म हजुरको चाहिँ यतापट्टि भनौँ है। एनइडब्लुएस के भन्यो त? यसबाट 25 डिग्री 15 इस्टतर्फ गरे, यसबाट भन्यो तल, यसबाट इस्टतर्फ भने यताबाट भन्यो हो कि यही एङ्गल रहेछ यो है। 25 डिग्री 15 मिनट छ भनेपछि होल सर्कल बियरिङ भनेको कुन हो हाम्रो? यहाँदेखि यहाँसम्मको एङ्गल हो कि नै? जिरोबाट, जिरो त यहाँ हुन्छ, जिरोबाट हजुरको चाहिँ एङ्गल यो सर्वे लाइन, यो सर्वे लाइनसम्मको एङ्गल हो भनेपछि टोटल एङ्गल यहाँसम्म कति हुन्छ त? यो 180 हुन्छ। हेर्नुहोस्, 180बाट यति घटाउनु भयो भने आउँछ कि नै? आउँछ। ल, 180बाट घटाउने चिज कुन छ ल? 180भन्दा सानो भ्यालु लग्यो भएको यसमा 25 कति आउँछ? 154 आउँछ र? आउँछ होइन, नघटाए पनि हुन्छ, त्यहाँ मुखले घट्दो रहेछ, यो 154 हुँदो रहेछ। ल, 180 डिग्री माइनस 25 डिग्री 15 मिनट घटाउने चिज अस्ति राखेको छ है, त्यसो हेर्नु होला। अर्को छ डब्लुसीमा चेन्ज गर्नुहोस् भनेर भनिदियो, एन 25 डब्लु गरेँ, फेरि आयो यसैमा हजुरको एनबाट डब्लुतर्फ कति 25 भनेर भनिदियो। यही हो किन माथि एक एङ्गल एनबाट डब्लुतर्फ 25 डिग्री भने अब यही पऱ्यो 25 15 भनेपछि होल सर्कल कहाँदेखि कहाँसम्म आउँछ हाम्रो नर्मल? अब एनबाट यतासम्म आयो टोटल यससम्म आयो भनेपछि हजुरको यसबाट टोटल 360 हुन्छ। हेर्नुहोस् माथिसम्म एनसम्म 360बाट यति फालिदिनु भयो भने यहाँ यति टु एङ्गल आयो कि नै? ल 25 डिग्री कति नजिक आयो यसमा? पक्कै पनि 300 नजिक आइहाल्यो होइन, घटाउनै परेन यसमा, यही नजिक होला होइन, 334.45 लगभग लगभग हुने भयो। अब एकदमै नजिक भ्यालु भयो घटाउनु पर्छ हेर्नुहोस्, टाढा टाढा भएपछि मुखले पनि नघटाए पनि आउँछ है। ओके ठिक छ साथीहरू, नेक्स्टमा जानुहोस् त अब हाम्रो। ल 186मा जानुहोस् त। ल, the bearing of the line in the direction of the progress of the survey line. हाम्रो कुन बियरिङ हो जो चाहिँ सर्वेको प्रोग्रेस ओकतिर अगाडि बढिराख्ने ओकतिर चाहिँ हाम्रो चाहिँ लिने बियरिङ कुन हो भनेर भनिदियो है। Back bearing, fore bearing, ISO, fore side हो भनेर भनिदियो। कुन हो यो? कुन बियरिङ हो है, कुन साइड हो भने अब एन्सर चाहिँ फोर साइड हुन्थ्यो। कुन बियरिङ हो क्वेसन राम्रोसँग पढ्ने यतापट्टि। यतिखेर यो भनेको कम्पासको क्वेसन पऱ्यो, यो लेबलिङमा भएको भइदिए है। हाम्रो यो जस्तै कुन साइड हो भने फोर साइड हुन्थ्यो, अहिले हाम्रो कुन बियरिङ हो भनेको तरिकाले गर्दाखेरि फोर बियरिङ हो। अपोजिट साइडतिर लग्ने कुन हो भन्यो भने ब्याक बियरिङ हो, त्यो गर्नु पऱ्यो है। ओके, अर्को छ 187मा जानुहोस् त। If the fore bearing of the line 37 degree, back bearing कति होला ल भन्नुहोस् त। अब फोर बियरिङ यदि छ भने ब्याक बियरिङ कति होला भन्ने हो होइन। के गर्नुहुन्छ, फर्मुला कण्ठ गरेर आउनुहुन्छ कसरी गर्नुहुन्छ हजुर? ल गर्नुहोस् त, कति हुने भयो हाम्रो, कति डिग्री रे हाम्रो 36 15 है। ल मैले गरेँ है, यही त हो हजुरको चाहिँ, यही त हो। यो एनबाट एङ्गल हो नि यो 26 डिग्री 15 मिनट होइन। ब्याक बेरिङ भनेको के हो यसको लाइनको? यहाँबाट यो एङ्गल हो कि नै, यो एङ्गल हो कि नै, एङ्गल हो। अब भनेपछि हामीले तपाईँहरूको चाहिँ यसमा यो एङ्गल र माथिको एङ्गल बराबर हुने भयो कि नै? हुने भयो। अब स्ट्रेट लाइनको एङ्गल कति हुन्छ यो? 180 हुन्छ। अब भन्नुहोस् त कति बढी हुने रहेछ त? 180 जोड्न पर्ने रहेछ होइन, 26 भइगयो होइन। अनि यो बाँकी रहेको यति 180 डिग्री त हो कि नै स्ट्रेट लाइनको एङ्गल भनेको? भनेपछि 180 डिग्री प्लस 26 डिग्री 15 मिनट जोड्नु होला। अब त्यो फर्मुलाबाट याद गर्नुहुन्छ भने 180 भन्दा कम आयो भने चाहिँ के त जोड्ने, 180 भन्दा बढी आयो भने घटाउने, त्यही पढ्नु भयो हो। यदि चाहिँ फर्मुला याद भएन भनेपछि यसरी गर्ने है। यो फोर बियरिङ हो, यो ब्याक बियरिङ हो, कतिले बढी हुन्छ, कतिको डिफ्रेन्स हुन्छ आफूलाई थाहा हुन्छ, 180 हुन्छ भनेर ल घटाउनुहोस् त कति आउँछ, 54 55 कति आउँछ? ल अप्सन त्यहीँ त होला नि त होइन, कति छन् 54 55 34 43 कति आउँछन् यिनीहरू? 43 आयो, ल गुड छ है, ल ओके ठिक छ, 43 आयो अरे, यो घटाउनु होला आफै है। ल नेक्स्टमा जानु होला। अर्को छ हाम्रो if the fore bearing of the line its back bearing will be 36। ल हाम्रो फोर बियरिङ कति होला यदि ब्याक बियरिङ यति छ भनेपछि? ल भन्नुहोस् त अब कति होला यस ब्याक बियरिङ यति छ, फोर बियरिङ कति होला? ल गर्नुहोस् त कति हुने भयो यसमा? ब्याक बियरिङ निकाल्ने हो सधैँ, त्यो जोड घटाउ गर्न पाइएन यसमा है। हाम्रो बिबी माइनस एफबी बराबर कति त? 180 डिग्री हो होइन। क्वेसनले के दियो अहिले यसमा हाम्रो के दियो हाम्रो कता छ अरे क्वेसन यतापट्टि रहेछ होइन, यो बिबी दिएको रहेछ। अब बिबी भनेको निकाल्नुहोस् त यसमा, निकाल्नु पर्ने एफबी रहेछ होइन। एफबी कति हुने भयो त हाम्रो? एफबी बराबर बिबी होइन माइनस 180 डिग्री हुने भयो, त्यही हुने भयो र प्लस हुने भयो। यतापट्टि राख्नु त यतापट्टि जोडिने रहेछ होइन, ल ठिक छ, जोडिने रहेछ भनेपछि यसमा कति जोड्नु त? यसमा हाम्रो 36 प्लस 180 जोड्नु पर्यो, कति हुन्छ यसमा? कति हुन्छ? 180 ठुलो कति छ त? एउटा मात्र रहेछ होइन, यो एन्सर एकोतिर गइगयो। ल ठिक छ। अब भनेपछि हाम्रो अब नेक्स्टमा जानुहोस्। यी त गरे हुन् साथीहरू, गर्नुहुन्छ होला होइन यिनीहरू त, यसो प्र्याक्टिस गर्नु होला यिनीहरू चाहिँ। अब ल फेरि उस्तै क्वेसन आयो, झन्झट क्वेसन रहेछन्, धेरै छन् यस्ता यस्ता क्वेसनहरू चाहिँ, यो तलसम्मै रहेछन् है यिनीहरू चाहिँ। ओहो यतिसम्म रहेछन् हजुरको। के गरौँ, गर्नुहुन्छ न्युमेरिकल? कसैलाई कि गाह्रो लाग्छ र यिनीहरू भन्नु त गाह्रो लाग्छ नि भनिदिउँला के अरे होइन, नत्र चाहिँ हजुरको चाहिँ अब क्लासमा एक राउन्ड गरे अब पुरै हेर्नु त अब यत्रो कतिखेर गर्ने न्युमेरिकलहरू चाहिँ। अब मैले फाट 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 गरेँ भने हजुर बुझिन्न के अरे तपाईँहरू चाहिँ गर्नुहुन्छ कि नै भन्नुहोस् त। अनलाइन क्लासमा हामी गर्छौँ भन्नुभयो, हामी गर्छौँ भयो भन्नुभयो, सकिन्छ न्युमेरिकल? ओके ठिक छ, ल गर्नुहोस् है। यति चाहिँ कहाँसम्म गर्नुहोस् भनेपछि हजुरलाई मैले दिएँ यो होमवर्क त्यहाँ गर्ने, यो थ्योरीको बुझ्नुहुन्छ गर्ने है। यिनीहरू चाहिँ एन्सर कुन कुन आउँछन् ग्रुपमा छलफल गर्ने यिनीहरू चाहिँ। ल बरु यहाँ 200सम्म गरौँला, यो पेज भ्याइदिउँला है, भोलि अर्को पेज गरौँला हामीले। 196मा जानु गर्छौँ, अब भोलि गरौँला भन्नुभयो हो र। 96मा जानुहोस्, अब 200सम्म गरिदिउँ न। अर्को हेर्नुहोस् त, in close traverse sum of the south latitude exceeds the sum of the north latitude and sum of the east departure exceed the sum of the west departure, then the closing lines will be भनेको छ होइन। ल भन्नुहोस् त कतातिर पर्ने होला? Sum of the south latitude, south चाहिँ बढी छ नर्थभन्दा भनेर भनिदियो है। यो चाहिँ नर्थ रहेछ, यो साउथ भयो।
साउथ बढी छ भने चाहिँ तलै पऱ्यो, ल तलै पऱ्यो। अब यता पऱ्यो कि यता पऱ्यो भन्ने हो क्वाड्रेन्टमा, यता भनेको इस्ट वेस्ट हो होइन। भनेपछि यसमा फेरि sum of the east temperature, east बढी छ भन्यो हो, साउथतिर जाने इस्ट बढी छ भने कतातिर पऱ्यो, यतातिर आयो होइन। यो लाइन भनेको चाहिँ साउथ भने तलतिर आयो अगाडिको उसमा, इस्ट भनेपछि यतातिर आयो, भनेपछि हाम्रो चाहिँ एसी ठाउँमा पऱ्यो, के त एसी क्वाड्रेन्टमा पऱ्यो, कुन हो त एसी क्वाड्रेन्टमा पऱ्यो भनेर भन्नु होला। क्लोजिङ लाइन कहाँ पऱ्यो भन्यो भने एसी क्वाड्रेन्टमा पऱ्यो भनेर भन्नु होला है। ल ल ठिक छ। अर्को छ सेम क्वेसन गर्नुहोस् त। If in a close traverse the sum of the north latitude is more than the sum of the south latitude, also sum of the west temperature is more than the sum of the east temperature. कुन बढी छ हेर्ने, पहिला यहाँ हाम्रो चाहिँ नर्थ, हाम्रो नर्थ बढी छ भनेर भनिदियो होइन। नर्थ बढी छ को भन्दा त साउथ भन्दा भयो। अर्को भनेको चाहिँ कुन बढी छ यतापट्टि, वेस्ट बढी छ, वेस्ट बढी छ है, वेस्ट बढी छ भनेपछि हाम्रो चाहिँ यो इस्टतर्फ जानु पर्यो। अब कता पर्यो भन्ने यो क्वेसन होइन, क्वेसन भन्छ त्यो लाइन। ल भन्नुहोस् त, पत्ता लगाउने यस्ता यस्ता क्वेसन आइरहेको हुन्छन् बेला बेलामा। यो लोकसेवामा त यो सातौँतिर एकपल्ट सोधेको छ है, तपाईँहरू चाहिँ यो पाँचौँतिर त सोधेको छैन। यो कुन होला? यहाँ दुईटामा थाहा पाउने हजुरले है, के थाहा पाउने भन्दाखेरि नि दुईटा क्वेसन राख्न कारण के थियो भन्दाखेरि मैले यहाँ सुन्ने, माथिल्लोमा क्वेसन फरक पाउनुभयो कि अलिअलि अलिअलि पाउनुभयो है। माथिपट्टि क्लोजिङ लाइन कहाँ पर्छ मात्र भनेको छ, हेर्नुहोस् त, रोक्नुहोस् है, क्वेसन अलि फरक रहेछ, अरू सबै सेम छ। यहाँ तलपट्टि बियरिङ कहाँ पर्छ भनेको छ, हेर्नुहोस्, त्यो क्लोजिङ लाइनको बियरिङ कहाँ पर्छ भन्ने हो, अपोजिट साइडतिर पर्ने हो होइन। अब माथिल्लोमा चाहिँ लाइन मात्र कहाँ पर्छ, लाइन मात्र कहाँ पर्छ भन्यो भने जहाँ पऱ्यो त्यही भन्नु होला है। र बियरिङ पऱ्यो भनेपछि ठ्याक्क अपोजिट साइडतिर भन्नु होला है। अपोजिट साइड भनेको कहाँ हुने भयो त, यसको माथिपट्टि बियरिङ भन्यो भने एनडब्लु हुन्थ्यो होइन, छैन हो। तलपट्टिको यदि लाइन मात्र भनेको भए एनडब्लु हुन्थ्यो होला होइन। हो, यसमा बियरिङ कहाँ पर्छ भनेपछि ठ्याक्क अपोजिट साइडतिर पर्छ। भनेपछि हाम्रो कुन हुने भयो त, एनडब्लुको अपोजिट कुन हुने भयो, ल भन्नुहोस् त, कुन हुने भयो त, एसी हुने भयो। के त एसी हुने भयो। एन्सर is be right है, एन्सर is be right. ल त्यतिमा फरक छुट्याउने है, अरू केही पनि फरक छैन हजुरको त्यसमा। हो, बियरिङ कहाँ पर्छ भने अपोजिट साइडतिर पर्छ भन्नु होला। अनि त्यसपछि हाम्रो त्यो यो बी अब यो लाइन कहाँ क्लोज हुन्छ भन्यो भने हजुरको चाहिँ त्यहाँ अर्को जता परेको छ त्यही भन्नु होला है। ओके ठिक छ, नेक्स्टमा जानु होला। When the magnetic declination is negative, यो त जानिहाल्नुहुन्छ होइन। एमडी यदि नेगेटिभ छ भने के हो भन्ने हो, कहाँतिर पर्छ ल, east of the true meridian, west of the true meridian होइन, साउथ यो भनेको छ कि इस्ट हो कि वेस्ट हो होइन। इस्टमा प्लस हुन्छ अनि हाम्रो चाहिँ अनि वेस्टमा नेगेटिभ हुन्छ। यो भनेको प्लस भयो, यो भनेको माइनस भयो है। अहिले नेगेटिभ भनेको चाहिँ एन्सर is be हुने भयो। ल ओके, नेक्स्टमा जानुहोस्। अर्को declination is 3 degree east, 3 degree इस्टतर्फ छ डिक्लाइनेसन भन्नुको अर्थ के हो र भनिदियो। ल भन्नुहोस् अब के भन्यो यसले, magnetic north 3 degree west of the true meridian होइन, म्याग्नेटिक नर्थ 3 डिग्री वेस्टतर्फ छ, नर्थ छ त, अनि ट्रु नर्थ is 3 degree इस्टतर्फ छ भनेर भनिदियो, इस्ट भनेको बेला है। अनि हाम्रो ट्रु साउथ is 3 degree इस्टतर्फ छ भनेर भनिदियो, म्याग्नेटिक नर्थ is 3 degree इस्टतर्फ छ भनेर भनिदियो। ल भन्नुहोस् त यो कुन होला एन्सर, कुन हुने भयो यसमा, कुन हुने भयो त? ट्रु भन्दा है, ट्रु यसले भन्न खोजेको 3 डिग्री इस्ट भनेर खोजेको के हो त भन्दाखेरि चाहिँ हाम्रो ट्रु नर्थ भन्दा है, ट्रु नर्थबाट हामीले जुन ट्रु नर्थ त एउटा चेन्ज हुने कुरा भएन, चेन्ज हुने के हो त हाम्रो चाहिँ कम्पासले देखाएको नर्थ चेन्ज हुने कुरा त हो नि, त्यो कहाँतिर छ त भन्न खोजेको हो।
3 डिग्री इस्टतर्फ छ भन्न खोजे यसले अहिले चाहिँ है। के हो त? ट्रुभन्दा 3 डिग्री इस्टतर्फ छ भन्न खोजे यसले चाहिँ। को त? म्याग्नेटिक। यो त म्याग्नेटिक हो नि, यो त म्याग्नेटिक हो, यो भनेको ट्रु हो। हो, यसमा छ हेर्नुहोस् त अब magnetic north 3 degree east of the true north, true नर्थभन्दा 30 degree हाम्रो चाहिँ इस्टतर्फ छ को त भन्दाखेरि चाहिँ म्याग्नेटिक नर्थ है, त्यो भन्न खोजेको। एन्सर is D हुने भयो। ओके, नेक्स्टमा जानुहोस् अर्को। Which meridian direction can be established with the help of the magnetic compass? ए माथि रहेछ है, 200मा अर्को क्वेसन रहेछ। ल, which line passes through the true north and true south? ल, एन र एसमा जोड्ने लाइन कुन हो भनेर भनिदियो। True north true south, true north true south भन्ने बित्तिकै कुन हो त हाम्रो चाहिँ? ट्रु मेरिडियन हो होइन। ल, गुड जब, एन्सर is a हुने भइहाल्यो। ओके, नेक्स्टमा जानुहोस् अब। Which meridian direction can be establish with the help of magnetic compass? Magnetic कम्पासको सहायताले चाहिँ इस्टाब्लिस गर्ने चाहिँ मेरिडियन कुन हो भनेर भनिदियो। ल भन्नुहोस् त, म्याग्नेटिक कम्पासले चाहिँ अथवा कम्पासले देखाउने मेरिडियन कुन हो? True meridian, magnetic meridian, arbitrary meridian, all meridian. कुन हो? कम्पासले देखाउने भनेको पक्कै पनि म्याग्नेटिक हो होइन। ओके, ल good job, answer is B right. ल फेरि आइगयो साथीहरू, फेरि कन्भर्ट गर्नुहोस् भनेर भनिदियो। अब आइगयो 222 डिग्री, यो पेज सकाम है, यति पेज सकाएर हामीले चाहिँ अनि बिदा गरौँ ल। ल हेर्नुहोस् त, 22 डिग्री 30 मिनटलाई चाहिँ डब्लुसिबी हो गरे हो, क्युबीमा कति होला भनेर भनिदियो। यो चाहिँ यो भनेको हाम्रो चाहिँ के रहेछ, डब्लुसिबी रहेछ, क्युबीमा कति होला? 22 डिग्री भने कतातिर पऱ्यो त? यतातिर पऱ्यो। 22 डिग्री कति गरे हो? 30 मिनट। अब डब्लुसिबी भने यही हो, क्युबी भने पनि फर्स्ट क्वार्टरमा पऱ्यो त त्यही त हो नि, एनबाटै सुरु हुने त इस्टतर्फ त हो कि नै हो। भनेपछि कति रहेछ ल भन्नुहोस्, यसको एन्सर सेम हुने रहेछ होइन। एन्सर भनेको चाहिँ सेम हुने रहेछ, ए नै हुने रहेछ, केही घटाउनै पर्ने रहेको छ है। नेक्स्टमा हेर्नु होला, 122लाई चाहिँ भन्यो, 122 भने कतातिर हो हाम्रो? 180 भन्दा चाहिँ सानो हो होइन, यतापट्टि 122 भन्दा चाहिँ यतातिर हो, 122 हो, 122 डिग्री 30 मिनट भनेको थियो। अब भनेपछि टोटल 180बाट यो घटाउनु पऱ्यो, यति एङ्गल चाहियो हो कि नै हामीलाई? कति एङ्गल त? ए एङ्गल चाहियो भनेपछि 180बाट त्यो उताको फालिदिनुहोस् त कति हुन्छ? 180 माइनस 122 30 डिग्री फाल्नुहोस् त कति हुन्छ? यो घटाउनै नपर्ने रहेछ त होइन, यहाँ राखेको रहेछ अप्सन नै त्यस्तै रहेछ। ल एन्सर is a हुने रहेछ। ल ओके ठिक छ। ल अब हेर्नुहोस् त हाम्रो अर्को छ 204मा हेर्नुहोस् त हाम्रो, which of the following is the most convenient and portable instrument for the direct measurement of direction? हाम्रो सबैभन्दा राम्रो कन्भिनियन्ट पोर्टेबल इन्स्ट्रुमेन्ट कुन हो डाइरेक्ट हजुरको चाहिँ डिरेक्सन नाप्ने भनेर भनिदियो। Prismatic compass, surveyor compass, theodolite, sextant. अब यो त सी र डी त नहुने भयो, डिरेक्सन नाप्दैनन् यिनीहरूले चाहिँ होइन। अब कम्पास कुन राम्रो ल भन्नुहोस् त, कुन राम्रो भनेर पढाएको थियो यसमा? मोर कन्भिनियन्ट कुन राम्रो त? पी कम्पास होइन, प्रिज्मेटिक कम्पास। ल good job, answer is prismatic compass. कता छ? ए राम्रो। नेक्स्टमा हेर्नु होला। अब हेर्नुहोस् त, which of the following is not a part of the prismatic compass? Prismatic कम्पासको part कुन होइन भनेर भनिदियो। एगेट क्याप हो, प्रिज्म क्याप हो, ब्रेक पिन हो कि नै हो होइन, हो नि। ल ठिक छ। यो ज्वेलर बेरिङ भनेको कसको त? यो सर्वेयर कम्पासको हो। यो सर्वेयर बेरिङ यो हाम्रो एगेट भन्ने छ नि, यो भनेको हाम्रो उसमा हुन्छ, प्रिज्मेटिकमा हुन्छ है। सर्वेयर कम्पासमा हाम्रो कुन हुन्छ त? यो भनेको ज्वेलर बेरिङ हुन्छ, के अरे ज्युअल बेरिङ है। ल यो एन्सर is D हुने भयो। यो सर्वेयरमा हुन्छ। यो तिनवटा भनेको चाहिँ प्रिज्मेटिकमा भइहाल्यो। नेक्स्टमा which of the following is instrument can be use without a tripod? कुन इन्स्ट्रुमेन्ट चाहिँ ट्राइपोड पनि युज गर्न सकिन्छ ल भन्नुहोस् त? यो भनेको कुन हो त? हजुरको चाहिँ प्रिज्मेटिक कम्पास हो नि। त्यही हाम्रो ट्राइपोड नभए पनि युज गर्न सकिने कुन कम्पास हो भने प्रिज्मेटिक कम्पास। त्यही कारण यसलाई ह्यान्ड कम्पास पनि भन्छ नि, हातमा राखेर पनि हाम्रो सर्वे गर्न सकिन्छ, ह्यान्ड कम्पास पनि भन्छ होइन। ओके नेक्स्टमा in which of the following compass graduation are enlarge inverted?
है। तपाईँले कुन कम्पासमा ग्रेजुएसन आएर यो के हो त तपाईँहरू चाहिँ यो ग्रेजुएटेड होला खास इन्भर्टेड उल्टो कसमा हुन्छ ल भन्नुहोस् त। यति कुराहरू हो, उल्टो कसमा हुन्छन् यसमा? इरेक्ट भनेको सिधा होइन, इरेक्ट भनेको सिधा केमा हुन्थ्यो हजुरको चाहिँ सर्वेयर कम्पासमा हुन्छ। इन्भर्टेड केमा हुन्छ त? प्रिज्मेटिक कम्पासमा हुन्छ होइन। एन्सर is a भइहाल्यो। ल नेक्स्टमा हेर्नुहोस् अब। In which of the following compass sighting and reading taking can be done simultaneously from the own position to के अरे अफ the observer? कुन कम्पासमा हाम्रो चाहिँ रिडिङ लग्ने र साइटिङ गर्ने काम सँगसँगै गर्न सकिन्छ भनेर भनिदियो। साइटिङ गर्ने रिडिङ लग्ने काम सँगसँगै गरिन्छ। ल भन्नुहोस् त, प्रिज्मेटिक कम्पास, सर्वेयर कम्पास, यो थियोडोलाइट होला। कम्पास भनेको चाहिँ सिरडी आउट हुने भइगयो, एउटा लाउनु पर्यो। ल भन्नुहोस् त कुन हुने भयो त? हाम्रो प्रिज्म गरेको कम्पास कुन हो त? कुन हो? हाम्रो प्रिज्मेटिक कम्पास हो होइन। भनेपछि हाम्रो चाहिँ त्यसमा आँखालाई हेर्दै साइटिङ गर्दै रिडिङ लिन सकिन्छ। सर्वेयर कम्पासमा के हुन्छ त? एकपल्ट रिडिङ साइटिङ गर्नुहुन्छ, रिडिङ लगाउनुको लागि माथि घडी हेरे जस्तो माथिपट्टि हेर्नुहुन्छ कि नै, सर्वेयर कम्पास हो है। ल आजलाई यति नै साथीहरू हो। हामी फेरि भोलि हाम्रो क्लास 10 बजी सकिसकेपछि हामी सुरु गर्छौँ है। ल ओके, ठिक छ। के छ अरू? ठिक छ नि सबैलाई? कस्तो रहेछन् तिनीहरू? न्युमेरिकल गर्ने है सबैले। न्युमेरिकल गर्नु होला। ल ओके, के छ भयो सबैको? बाई भन्नुभयो है। ल bye bye, ल bye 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 bye, good night everyone. भोलि माघे सङ्क्रान्ति होइन को सबैलाई शुभकामना है। के छ, बिदा गर्ने कि क्लास गर्ने भन्नुहोस् त साथीहरू, के गर्ने? क्लास गर्ने सर भन्नुभयो है। ल ठिक छ, क्लास गर्ने हो। कति पढ्न मन लाग्यो होइन? ओके ठिक छ। ल तर इन्क्लुडेड निकाल्दा सिकाउनु इजी मेथड छ भने मेथड नै इन्क्लुड एङ्गल निकाल्दाखेरि चाहिँ इजी मेथड चाहिँ ठ्याक्कै फर्मुला युज नगर्नु होला, ग्राफिकल मेथड युज गर्नु होला है, ग्राफिकल मेथड युज गर्नु होला। ल ओके सर, इक्जाम आउन लाग्यो बेला त पढाउनु पर्यो त सर, एकदम पढ्नु पर्यो, पढ्नु पर्यो है। सर रेस्ट पनि गर्नुहोस् हजुर पनि भन्नुभयो। ओके ठिक छ, म त रेस्ट गरे है, रातभरि सुन्नुपर्छ त ब्रदर। ओके ल ठिक छ ठिक छ। सर न्युमेरिकल पोर्सनको एन्सर राख्दा दिनु होला, चेक गर्न नि ठिक हुन्छ। मैले गरेको छैन ब्रदर होइन, त्यो ग्रुपमा हाल्नु त है कसैले एन्सर गरेपछि हजुरको चाहिँ मैले नै गरेको छैन के अरे, अब गऱ्यो भने चाहिँ त्यो गरिहाल्नुहुन्छ त, त्यस्तो न्युमेरिकल त सहिलो छ त हजुरहरूको लागि होइन। ल ओके, ल के छ साथीहरू, के छ, ठिक छ? ल होमवर्कसम्म गर्ने है, इक्जाम आएकोले पढ्नु होला, इक्जाम नआएकोले चाहिँ होमवर्क गर्ने, सब्जेक्टिभ पनि गर्दै जाने। अब गण्डकी पाँचौँ लेभलको साथीहरूलाई चाहिँ हजुरको चाहिँ जो जति हुनुहुन्छ नि फेसबुकतिर हेरिराख्नु भएको साथीहरू जो जति इक्जाम दिने हुनुहुन्छ उहाँले अहिले चाहिँ सब्जेक्टिभ नहेर्दा हुन्छ, एमसिक्यू मजाले दोहोऱ्याउने, नयाँ बुक पनि नहेर्ने, त्यही बुक पढेको चिज चाहिँ दोहोऱ्याउने दोहोऱ्याउने। सर कता हुनुहुन्छ भन्नुभयो, म अहिले सुर्खेत छु ब्रदर है, हाल अहिले भर्खरै सुर्खेत छु, अस्ति काठमाडौँ थिएँ हिजो अस्ति। इक्जाम पछि त पुरै होमवर्क गर्नु भयो सर हो। ओके ल ठिक छ, दोहोऱ्याउनु होला दोहोऱ्याउनु होला दोहोऱ्याउनु, नयाँ बुक नहेर्ने, अब दोहोऱ्याउने, पछि इक्जाम पछि पढ्नेहरू चाहिँ।
सुत्ने होइन सर भन्नुभयो। ओके ल, गुड नाइट है सबैलाई, गुड नाइट। सुत्नु अब लोकसेवा दिने मान्छे अहिले सुत्नुहुन्छ र तपाईँ पनि विष्णु बोहरा है, सुन्नुहुन्न त? लोकसेवा दिँदाखेरि त कहाँ सुन्न पाइन्छ त? अब 5 दिन इक्जाम छन् होइन, सुत्न त भएन त। ल good night, good night, good night सम्पूर्णलाई गुड नाइट है, गुड नाइट सम्पूर्णलाई गुड नाइट। फिफ्थ लेभलको अनलाइन क्लासको बारेमा बुझ्नु थियो भन्नुभयो है। ए वाट्सएप गर्नुहोला है, वाट्सएप गर्नुहोला, वाट्सएपमा हजुरको चाहिँ आउँछ। वाट्सएप नम्बर सही छ हजुरको, त्यो फेसबुक पेजमै होला है, त्यो नम्बरमा गर्ने। नोट मात्र मिल्दैन है, नोट मात्र मिल्दैन, क्लास हजुरको लिएपछि वेबसाइटमा आफै हुन्छ। ओके ल ठिक छ। इक्जाम आउँदैछ सब्जेक्टिभ सहित पढ्दा ठिक कि एमसिक्यू मात्र अहिले भन्नुभयो। अब सन्तोष ठकुरी है, तपाईँले चाहिँ इक्जाम आउँदाखेरि चाहिँ एमसिक्यू मात्र पढ्नु होला है, एमसिक्यू पढ्नु होला, इक्जाम पछि पढ्नु होला सब्जेक्टिभ चाहिँ। ओके ल ठिक छ। वाट्सएप गर्नु होला है, वाट्सएप गर्नु होला, क्लास नयाँ क्लासको लागि वाट्सएप गर्नु होला। हाम्रो त्यो नम्बर सही छ, मेसेज गर्दा पनि हुन्छ इनबक्समा। ल ल हो, पढ्न पर्यो, पढ्न पर्यो साथीहरू, पढ्न पर्यो होइन। त्यति कहाँ हुन्छ त, कहाँ हुन्छ त होइन, गाह्रो हुन्छ नि, कम्पिटिसन हाई छ। ल good night, good night, good night everyone. Happy के अरे भोलि चाहिँ हाम्रो माघे सङ्क्रान्ति पनि है सबैलाई। ल हाम्रो भोलि नै अब भेटौँला है तपाईँहरू चाहिँ। आज चाहिँ यति नै, 208सम्म मात्र हो। अब भोलि 100 गर्नुभयो, पर्सि 100 गर्नुभयो भनेपछि त्यसपछि हुन्छ, बिस्तारै अगाडि बढ्छ है। Which of the following foundation is use for weaker soil भन्नुभयो। विकर सोइलमा यसमा column footing, raft footing, grillage, all of the लाउनु होला है इक्जाममा। ल यदि चाहिँ अलमा नोन आयो भने चाहिँ राफ्ट लाउनु होला है, विकर सोइल मात्र राफ्ट लाउनु होला। यसमा यदि चाहिँ अल छ भने अल लाउनु होला त्यो। अनि हेभी यताउता लोड भन्यो भने चाहिँ हजुरको चाहिँ ग्रिलेज लाउनु होला। ओके ठिक छ, ल ठिक छ साथीहरू। ल मैले अफ गरेँ है, तपाईँलाई चाहिँ अब